यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन।
6 महिनामा तपाईँले
यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुईटै कुरा चाहिँ म नेपालमा हुन दिन्न। केपी ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? यस्ता मुला थाङ्ने गफ गर्ने हो, भोलि केपी ओली र शेरबहादुर देउवाको मुख चाहिँ कस्तो हुन्छ? मोबिल पोते जस्तो हुन्छ। तर हेर्नुहोस्, यो राजनीति हो, यो नेपाल हो, यहाँ संसारमा नभएको काम यी हुन्छ, संसारमा नभएको काण्ड पनि यी हुन्छ। र केपी ओली, शेरबहादुर देउवा, आर्जु, माकुने, उपेन्द्र यादव यिनीहरूको वितण्डाले पराकाष्ठा नागेको छ। जनताले विकल्प खोजेको छ। रवि रवि भन्दै कुद्छन्। केपी ओली, शेरबहादुर, उपेन्द्र, माकुनेहरू सावधान बस, तिमीहरूलाई पल्टाउन चाहिँ जनताले पल्टाउँछन्। सहकारी ठगी मुद्दामा रविमाथि अदालतबाट भएको होस् सरकारबाट भएको होस् कार्य पूर्वाग्रही छ। उसलाई छोडिँदैन, अरूलाई मात्रै छोडिन्छ, उसलाई थुनिन्छ, अरूलाई थुनिँदैन। उसको भन्दा धेरै भ्रष्टाचार गरेका छन्, धेरै सहकारी ठगेका छन्, तिनलाई त त्यही कानुन लाग्दैन, उनीहरू त बाहिरै बसेका छन्, पहिला त पक्राउ नै हुँदैन। त्यसकारण त्यसमा बायस। यो मामिलामा रविको स्वतन्त्र पार्टी र त्यसका कार्यकर्ताहरूको कुरामा दम छ। हामी सबै पनि त भ्यागुता हौँ नि त। हाम्रो नेपालीको सबैभन्दा ठुलो दुर्गुण इन्क्लुडिङ प्रेम सञ्जेललाई हाम्रो बुद्धि पनि त भ्यागुते छ नि त। भ्यागुताहरूको धार्नी कहिल्यै पुग्दैन, एउटा टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ। त्यसैले नेपाली हामी हाम्रो बुद्धि भेजामा भएको सबभन्दा ठुलो समस्या भने भ्यागुते बुद्धि हो। त्यही रासपालाई पुनर्गठन गरेर त्यसैमा प्रेम सञ्जेल, त्यसैमा हर्क साम्पाङ, त्यसैमा बालेन, त्यसैमा दारिबा भीम उपाध्याय, त्यसैमा कुलमान, त्यसैमा लाग्ने हो भने हाम्रो त केपी ओलीको जस्तो देश छोड त भन्दैन नि त हामीले त। तपाईँलाई सबै मान्छेको आफ्नो आफ्नो संस्कृति हुन्छ। म हिजो रविकैमा जान मानिनँ नि, मान्ने पनि खान मानिनँ, तान्ने पनि खान मानिनँ, किनभने मेरो फिलोसफीसँग उनीहरूको धोइफोइ भएको थिएन। धोइफोइ भनेको धोइ पखाली भएको थिएन। उनीहरूलाई मैले एक एमआरआई सिटी स्क्यान गर्न सकेको थिइनँ। प्रेम सञ्जेल मिस्टर क्लिन, फ्यान्टा फ्रुटी पेप्सी कोला तेरा बाउको रगत होला भन्थ्यो, हेर्नुहोस् त यसका पार्टीको नाटक भनेर मलाई जग्गा जग्गामा भन्छन् नि, केपी ओली फलान, केपी चोर देश छोड भन्छन्, हो कि भन्नु त? केपी ओलीले बुझ्नु पर्दैन मेरा नाममा देश छोड किन भन्छन् भनेर, त्यसको पछाडि के कारण छ भनेर केपी ओलीले बुझेर त्यसको निदान, त्यसको डायग्नोसिस गरेर त्यसबाट पत्तिया गर्ने चोखिने कुरा केपी ओलीले गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त?
निश्चय पनि, निश्चय पनि।
गरेको छ आजसम्म? गोपी हमाल, हर्क साम्पाङ र बालेन, प्रेम सञ्जेल र अनि अब कुलमान, सागर ढकाल, अनि त्यसमा जय लामा, अनि अरू अरू पनि छन् फेरि भीम उपाध्यायहरू, त्यो पूर्व सचिव पनि।
बालेन अब प्रेम अब कुलमान
कति पार्टी खोल्नु, मैले अघि भने नि, to increase the political party, to increase the number of political party is not a panacea of all illness of the political science or political sector. Party खोल्दै जानु मात्रै कुनै कुरा होइन। फसाइएकोमा फेरि तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। त्यति नै पैसा खाने केपी ओलीको पार्टीको ऋषिकेश पोखरेल, यही विराटनगर मोरङ 2 सुजता कोइरालालाई हराएर गएको ऋषिकेश पोखरेल, उसकी स्वास्नी अञ्जला कोइराला पोखरेलले 14 करोड खाइन्, 14 मिनटमा अदालतले छोडिदियो, उनलाई त लाग्दैन। धनराज गुरुङ उपाध्यक्ष नेपाली काङ्ग्रेस, कागतमा डिभोर्स, अहिले अमेरिकामा रामलीला चलिरहेको छ, फेसबुक तपाईँले हेर्नै भएको होला। अनि गुरुङनी श्रीमती कागतमा डिभोर्स, करोडौँ करोड धनराज गुरुङलाई वारेन्ट पक्राउ पुर्जी भयो। त्यस कारणले सहकारीका मामलामा काङ्ग्रेस र एमालेका मान्छेहरू माधवै कुमार नेपाललाई ए बाबा 500 रोपनीमा 35 लाखको धरौटीले हुन्छ? हुन्छ तपाईँ भन्नु त? 500 रोपनी त बढ्ता दिएको, त्योभन्दा अगाडिको घट्ताको त कुरै छैन, त्यस्तोको 35 लाख धरौटी हुन्छ? अनि तिनीहरूको चाहिँ फेरि अदालतले फटफट छोड्छ। ऋषिकेश पोखरेलकी स्वास्नी सार्वजनिक लेखा समितिको सभापति सुजता कोइरालालाई हराएर गएको विराटनगर 2 नम्बर क्षेत्रको ऋषिकेश कोइरालाकी स्वास्नी अञ्जला कोइरालालाई 14 करोड खाएको एकै मिनटमा छोड्छ। फेरि रविलाई त छोड्दैन अदालतले त। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भन्ने कुरा जति केपी ओलीको बेतुकको र जति चाहिँ कुकुरो माकुरो भन्छ क्या, माकुरो भन्ने चाहिँ होइन कुरो हो। त्यो जनावरको नाम माकुरो कसले राखिदिएछ, त्यसको नाम माकुरो पर्यो, माकुरो भनेको होइन कुरो हो। त्यस्तै केपी ओलीको त्यो माकुरो हो र केपी ओली अर्कालाई गिराउनु पर्यो भने जुनसुकै स्तरमा ओर्लिन्छन्, त्यो उनको पहिचान हो।
अब प्रसङ्ग आऊ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सदनको पर्फर्मेन्स, सडकको पर्फर्मेन्स र उनीहरूले गरिरहेको यो हस्ताक्षर अभियान, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, रविलाई राजनीतिक प्रतिशोधको आधारमा जेलमा लगेर सडाउने काम गरियो, त्यो कारणले गर्दा अब हस्ताक्षर अभियान चलाउनुपर्छ भनेर चलाइरहेका छन्। 27 लाख 30 लाख कतिले हस्ताक्षर गर्यो भनेर पनि ठोकुवाएको छु उनीहरू। र यो हस्ताक्षर अभियानले मूलत के गर्छ, यसको कानुनी र राजनीतिक अर्थ के हुन सक्छ?
ल पहिला पहिला कुरा तपाईँहरूलाई रवि लामिछाने यही घरमा आएर मलाई यही क्षेत्रबाट लालबाबु र शेखर कोइराला विरुद्ध उठ्नुपर्छ भनेर यहाँ प्रस्ताव गरेको कुरा पहिला तपाईँलाई जगजाहेर गरेँ।
ए तपाईँलाई आएर यहाँ रवि लामिछाने यही घरमा,
यही घरमा, 30-40जना मान्छे लिएर आएर रवि लामिछाने आयो भने वरिपरि घरका सबै मान्छे आए, मेरो दुइटै हात भाँचिएका थिए एक्सिडेन्टमा, अनि दुइटै हात बाँधेर यता जो घाँटीमा झुन्डाएका थिए,
तपाईँ चाहिँ शेखर र लालबाबुका विरुद्धमा क्यान्डिडेट बन्नु पर्यो भनेर।
लालबाबु विरुद्धमा क्यान्डिडेट भएर उठ्नु भनेका थिए, दुइटै हात बाँधेको थियो। त्यो फोटो रविसँग मेरो छँदैछ, फेसबुकमा खोज्नु भने आज पनि देखिन्छ। तलतिर भ्याङले कट्टु लगाएको छु, अब इँदार हातले बाँध्नु हुँदैन, अनि त्यो धन्न त्यो कट्टु सार्दा सर्छ नि अचेलको इलास्टिकको, त्यो कट्टु लगाएको र त्यो फोटो रविको र मेरो छँदैछ। अनि त्यस पछाडि म पोलिटिसियन होइन, मैले तिमीहरूलाई राम्रोसँग नबुझिकन म तिमीहरूको पार्टीबाट उठ्दिनँ भनेर मानिनँ। त्यस पछाडि उनीहरूले जिते नि त 12 सिट, 12 सिट जितिसकेपछि मलाई ताननीय खाना दिन आए फेरि।
भनेको तपाईँ चाहिँ बन्नु समानुपातिको माननीय ताननीय भनौँ तपाईँकै भाषामा।
अनि उ त्यहाँ इटहरीको एउटा सानो चौधरी भाइ सांसद भएको छ, अहिले नाम आएन। मैले ताननीय पनि रिजेक्ट गरिदिएँ। अङ्ग्रेजीमा एउटा प्रोभर्ब छ, बुझ्नुभयो? If you want to promote anything else, you have to understand the matter in depth. If you destroy the anything else, even you have to understand the matter in depth भन्छ। तपाईँ कुनै कुरालाई प्रमोट गर्न चाहनुहुन्छ, प्रमोसन गर्न चाहनुहुन्छ भने पनि त्यसको जरामा कुरा बुझ्नुहोस्, र तपाईँ कुनै कुरालाई मास्न चाहनुहुन्छ भने पनि त्यो विषयलाई जरामा बुझ्नुहोस्।
गहिराइमा पुग्नु पर्यो।
मैले रवि लामिछानेलाई जरामा बुझेकै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले जरामा बुझेकै छैन। त्यस कारणले म ताननीय सुतेर पनि खान्न भन्ने। माननीय खानालाई मान्छेले के के गर्छन् होइन, अहिले मैले सबै कुरा भन्दै भने यहाँ मान्छेको डिभोर्स पनि हुन्छ है, यहाँभन्दा उता नजाउँ है। अनि मैले के के देखेको छु त्यो मलाई र छ भने भगवान्लाई थाहा होला।
अहिले क्यामेरा अन the camera होइन, यो अहिले क्यामेरा अफ गरेर कुरा गरौँ हुन्छ।
अनि त्यस कारणले गर्दा त्यस्तो माननीय ताननीय दुइटै उठाइदिएँ। म यहाँ उठेको भए यो मेरै घरको क्षेत्र हो, लालबाबु पण्डित र शेखर कोइरालाको के हुन्थ्यो, प्रेम सञ्जेलको के हुन्थ्यो, त्यो भगवान् छ भने त्यसलाई थाहा होला, नभए मलाई अलिअलि थाहा छ। म उठेको भए, तर मैले दुइटै रिजेक्ट गरिदिएँ। तपाईँले पर्सनालिटी भन्छ नि, केपी ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? मदन भण्डारीको चाडा स्वास्नी परिभाषित गर्न सक्छन्? यस्ता मुला थाङ्ने गफ गर्ने हो। त्यसैले मैले त्यो सांसद खाना बरु छोडिदिएँ। त्यो उप प्रधानमन्त्री रविभन्दा त मै सिनियर थिएँ, म उमेरमा पनि सिनियर थिएँ, जागिरमा पनि सिनियर थिएँ, जेलमा पनि सिनियर थिएँ, पहिले पहिलेका। त्यस कारणले सबै कुरा मै हुन्थेँ नि त, ऊ त हुन्थेनन्। तर मैले त्यस्तो पनि रिजेक्ट गरिदिएँ, किनभने कहाँ लाग्ने हो त्यो कुराको बारेमा जानकारी हामीले चाहिँ राख्नुपर्छ, त्यो राख्नुपर्छ।
निर्कल गर्नु पर्यो।
त्यस पछाडि उनीहरू मसँग अलिअलि रिसाए, ताननीय पनि खाँदैन, मान्य पनि उठ्दैन भनेर। त्यस कारणले उनीहरूको जरोको कुरा अलिकति बुझ्नमा अहिले पनि मानिसलाई बाँकी छ। अब रविकैसँग एउटा जोडेर भनौँ है त, नामै भनिदिन्छु तपाईँहरूले, फेरि तपाईँहरू उतै बाँध्न आउलान्, तपाईँको यो मेटा भन्न आउलान् है। मेटा भन्न आयो भने प्रेम सञ्जेलले भनेको त्यसको मुख मेटा, हामीले त उसको बोली ल्याएको हो, त्यो पनि प्रेम सञ्जेलले रोयल्टी पनि लिँदैन, कति पैसा चलो पनि भन्दैन, फ्यान्टा फुर्टी पेप्सी कोला तेरा बाउको रगत होला, तेरो बाउ नभए तेरी आमाको रगत होला, तेरा बाउमा दुइटै नभएर माथि गएको भए खुवाउनेकै रगत होला भनेर 42 वर्ष जागिर खाने भन्थ्यो।
होइन बादमा केही
त्यस कारणले उसैलाई भन्न जा भन्नु।
कसैले दबाब दिएर हामी पछि हट्दैनौँ, चिन्ता नगर।
हो ल सुन्नुहोस्, ग्यालेक्सी 4Kमा रविको काण्ड भयो होइन, स्पेस 4Kको दिनेश साईले मलाई 1 घन्टा 15 मिनट फोन गरेर मेरो यो टिभीमा आइदिए भनेका थिए। म नामै भन्ने हो क्या। मैले पहिलो प्रश्न सोधेँ, मलाई दिने तलब तपाईँले कहाँबाट ल्याउनुहुन्छ? उनले भने मेरो जापानमा पनि बिजनेस छ, विज्ञापन पनि आउँछ, तैँले कार्यक्रम चलाइस् भने त्यो कार्यक्रम कस्तो हुन्छ त्यो अलिअलि मलाई थाहा छ, बाँकी भविष्यले बताउँछ, तँ आइज भनेपछि अह मैले जापानमा पढेको, तपाईँको बिजनेस मैले खोज्न चाहेँ भने म 5 मिनटभित्र जापानको पुरै होकाइडोबाट पसेर टोकियो, नारिटा, हानेडा विमानस्थल सबै तहल्का.com मचाइदिन्छु। म त्यहाँ संसार टप गरेर आएको। त्यसैले मैले तपाईँको त्यताको बिजनेस खोज्न पनि चाहिनँ, तपाईँले दिने जागिर पनि खान चाहिनँ भने मैले त्यही फुल स्टप गरिदिएँ उनलाई। मैले फेरि मैले उनलाई त्यो गरिनँ। एक दुई पटक मलाई उनीहरूले इन्टरभ्यू दिए भने त्यो लाइभ कार्यक्रममा मैले मेरो फोटो फेसबुकबाट तानेर राख, यहाँबाट बोलिदिन्छु भनेर बोली पनि दिएँ। त्यस कारणले त्यो त्यहाँ जागिर खान जाँदा रविले यो पैसा कहाँबाट आउँछ भनेर सोधिदिएको भए आज यो दिन देख्नु पर्थ्यो?
पर्थेन, पर्थेन।
पर्थ्यो? रवि त्यति बच्चा पनि त होइन नि, त्यति बच्चा पनि होइन नि। अमेरिका गएर त्यत्रो हन्डर खाएर त्यहाँबाट फर्केर आएर तपाईँलाई भिजिट भिसामा बसेर त्यस पछाडि नागरिकता बदर भएर फेरि भोट जित्ने अनेक गर्ने मान्छे त्यति काँचो केटाकेटी पनि होइन नि त। र तपाईँलाई एउटा हिसाबबाट हेर्ने हो भने यो घरमा मेरै दुईवटा श्रीमती छन् अथवा तिनवटा श्रीमती छन्, साइली चाहिँ श्रीमती मारुति भए पनि भ्यानमा हिँड्न थाली भने होइन हौ साइली, तेरो पोइको हविगत त माओत्सेतुङको कोटको छ, तँ त मारुतिमा पो हिँड्न थालिस् त, तेरो मारुति कताबाट आयो भनेर अलिअलि खै गर्न सकिन्छ कि सकिँदैन?
अह अह 17वटा पाल भएको। अह सकिन्छ,
त गोर्खा मिडिया प्रणालीमा बसेर त्यत्रा पैसा हलहली आउँदाखेरि र त्यत्रा पैसा गलगली जाँदाखेरि जीबी राई तैँले यो पैसा कहाँबाट ल्याउँछस् भनेर रविले सोध्दै सोधेनन् भनेर एजम्सन गर्न सक्ने ठाउँ छ?
छैन छैन।
त्यत्रा चेकमा सही गरे, तैँले यो यत्रो पैसा कहाँबाट ल्याउँछस् त? ओखलढुङ्गामा जन्मेको एउटा मामुली थाङ्ने राई, तेरो न बिजनेस छ, न व्यापार छ, न केही छ, न जागिर छ, यति पैसा कहाँबाट ल्याउँछस् भनेर उनले सोधेनन् होला, सोध्ने हविगत थिएन होला, हैसियत थिएन होला भनेर एजम्सन गर्न त सकिँदैन नि।
आहा
त्यस कारणले रविको त्यो भएको। त्यस पछाडि पनि उनी केपी ओलीको सत्तामा नगएका भए उनले यो दिन देख्नु पनि पर्थेन, उनी उप यो छानबिनै हुन्थेन, नागरिकताको पनि मुद्दा उठ्थेन उप प्रधानमन्त्री नभएको भए।
आहा आहा आहा
मैले भनेको थिएँ, त्यही इन्टरभ्यू 2.1 मिलियनले हेरेको पनि छ।
आहा
प्रेम सञ्जेलले भनेको कुरो ठिकै हुँदो रहेछ र त हेर्दा हुन् नि, होइन?
पहिले पहिलेको गगन थापाको गर्जन हिजो आज घाँटी सुकेको हो कि गगन थापाको मान्छेहरू अचम्मित भएका छन् हेर्नुहोस् कि बिरामी पो परेका हुन् कि गगन थापा?
किनभने उनी आर्जुको होइन, यसो उनलाई होइन, विश्वप्रकाश थापा र गगन थापाको तपाईँलाई अलिकति कुरा सिकाइदिनु पर्यो। विश्वप्रकाश शर्मा पनि पहिला यतै पार्टीका जस्ता जस्ता मान्छे थिए क्या, शेखर शेखर कोइराला कोइराला ग्याङका जस्ता थिए। पछि उनले आउँथ्यो अब होइन कोइराला पार्टीलाई चाहिँ हेला गरौँ भन्छन् भनेर स्वाट्ट शेरबहादुर देउवाले प्रवक्ता महामन्त्रीतिर लगिदिए।
त्यस्तो फ्लेभर गन्ध आउँथ्यो। अह अह
त्यस पछाडि उनी अब मान नमान मैतरा मेहमान उतै लाग्नु पर्यो, उता लागे।
अह
त्यसै गरेर गगन थापा पनि यताका थिए। गगन थापा चाहिँ आर्जुले गुलियो वचन दिएकाले गर्दाखेरि तै बरु त्यो सभापति खान पाइहालिन्छ कि भनेर उता लागेका छन्। मैले 42 वर्ष गरेको जागिर, त्यसभन्दा अगाडि म पनि राजनीति गर्थेँ, म पनि जेलमा थिएँ, यिनीहरूसँग जेलमा नास्ता खाएको छ मैले। अनि जेलमा हुँदा यिनीहरू नामर्दहरू कस्ता कुरा गर्थे, अहिले तिनै महाभ्रष्ट दुष्ट कनिष्ठ कस्ता अपराधी, भिजिट भिसा प्रकरण गराउने, भुटानी गराउने, नेपालीलाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुमा चिया होइन बगानै खाने भएर गएका छन्। यिनीहरूलाई मैले अलिअलि त चिन्दो हो नि त, अलिअलि त जान्दो हो नि त। 42 वर्ष जागिर खाएर मेरो बुद्धि भुटिए पनि त्योभन्दा अगाडि त म यिनीहरूकै साथ सङ्गतमा थिएँ, जेलमा पनि थिएँ। मलाई 725 रुपियाँ धौटी राखिदिने मान्छे कोही नभएर पनि म 3 महिना कस्टडीमा बसेँ।
आहा
कस्टडीमा बसेका मान्छेलाई ल्याएर सुनबालुवा भन्ने ठाउँमा गोली ठोकिदिँदो रहेछ, कसो मलाई गोली ठोक्नेमा परिन। त्यसैले केपी ओलीजी, शेरबहादुर देउवाजी, आर्जुको त के कुरा गर्ने, तपाईँभन्दा त हामी नै सिनियर छौँ। तपाईँहरूले हिजो के भन्नुहुन्थ्यो र आज के गर्दै हुनुहुन्छ र तपाईँले यो राजनीतिलाई कहाँ लानुहुन्छ र तपाईँलाई समय परिस्थितिले कहाँ लैजान्छ, यो सत्ता तख्ता पल्टियो भने तपाईँहरू कहाँ जानुहुन्छ र तपाईँहरूको गति गरास के हुन्छ, त्यसको परिणति भएको छ। हिजो विष्णु अवतार भनेको राजा आज नागार्जुनमा सामान्य मान्छे भएर बसेको छ कि छैन निर्मल निवासमा
निर्मल निवासमा। खैर अब
भने त्यस्ताको त त्यो गतिको दिन आयो भने यिनीहरूको त्योभन्दा कस्तो गति हुन्छ होला?
त्यसो भए तपाईँ यथास्थितिमा गगन थापाले सभापति जित्ने सम्भावना देख्नुहुन्न।
होइन, त कदाचित बनाइहाले भने पनि
को बन्छ त? शेखर र शशाङ्क उम्मेदवार बन्यो भने कसले बाजी मार्छ आजको दिनमा? ल देउवाको उम्मेदवार शशाङ्क, दुई कोइराला भिड्यो भने को बन्छ सभापति?
अब यस्तो छ। अब तपाईँले एउटा कुरा भन्नु पर्यो, तपाईँलाई एउटा कुरा भन्नु पर्यो। मैले the trend of Asian politics भन्ने एउटा अङ्ग्रेजीमा आर्टिकल लेखेको थिएँ, यता आउँदो नछाप्ने भए।
अह
अनि मैले मेरो एउटा साथी थियो फिलिपिन्समा, अनि फिलिपिन्स पठाइदिएँ त्यो, आखिरी अङ्ग्रेजी छ जहाँबाट छाप्दा पनि भइहाल्छ भने। अनि त्यसमा मैले त्यस बेलाको थाक राई थाक पार्टीको प्रधानमन्त्री थाकसिन सिनावात्रा, त्यसकी बहिनी इङलक सिनावात्रा, अहिले पेङटोङ ट्राई टोङ भन्ने एउटी केटी चाहिँ प्रधानमन्त्री, त्यो पनि तिनीहरूकै मान्छे हो।
अह अह
र मैले त्यस बेलामा साउथ एसिया र एसियाको पोलिटिक्स कस्तो छ, यो थाक राई थाक पार्टीको प्रधानमन्त्री थाकसिन सिनावात्रा यो जेल जान सक्छ भनेर मैले लेखेको थिएँ, जबकि उनी बहालै थिए, यता आउँदो छाप्दैन थिए, त अलिक कडा पनि थियो। त्यहाँ छापेको उनको सरकार अपदस्थ भएर उनी जेल गए।
अह
त्यस पछाडि 2 वर्ष लाएर राजाले संविधान बनाएर फेरि अर्को चुनाव गराए। त्यो चुनाव गराउँदा पनि त्यसकै बहिनी इङलक सिनावात्रा भन्ने जितेर आए। त्यस पछाडि त्यसको पनि प्रवास विदेश जानुपर्ने भयो, अपदस्थ गरिदिए राजाले, त्यसले पनि भ्रष्टाचार गरी। त्यस पछाडि त्यो सकियो, फेरि भोट गराएर आए। अहिले उनीहरूकै त्यो सानी टाइटोङ भन्ने सानी बहिनी चाहिँ जसले केपी ओलीलाई अगाउ पछाउ गर्दै थिए भने मैले त्यो बेलामा गरेको भविष्यवाणी त्यो कस्तो ठिक भयो त्यहाँ।
अह
र त्यो 19 पटक छापियो अरे थाइल्यान्ड, इन्डोनेसिया र फिलिपिन्समा।
अह
ए बाबा, यो मान्छे त कस्तो रहेछ, यसको देश नेपाल, त्यसले थाइल्यान्डको Asian the trend of the Asian politics भनेर लेखेको।
अह
यो यसले भनेको कुरा 2 वर्ष पनि नभइकन पहिला त थाइल्यान्डमै लागु भयो, त्यस पछाडि त्यसकी बुइनी आई, त्यसकी बुइनी त्यसको कोही आयो भने पनि त्यसको त्यही गति हुन्छ भनेको त्यसको पनि अपदस्थ भएर त्यो पनि विदेशै भाग्नुपर्ने भयो
अहिलेको थाइल्यान्डको प्राइम मिनिस्टरको पनि राजीनामा माग भइरहेको, चौतर्फी आन्दोलन भएर।
भइरहेको छ। यो तिनीहरूकै हो। ल त्यो इङ्लकको भनिहाल्यो, थाई राक थाई पार्टी, थाक्सिन सिनाबात्रा, त्यही पार्टी थाकराई थाक पार्टी इङ्लक सिनाबात्रा, अहिले यो पेन्टोङ टाङ भन्ने छ केटी, त्यो पनि तिनीहरूकै खलकी हो भने त्यो 19 पटक छापियो अरे।
आहा
उनले भने त्यो रोयल्टी लिने हो, यहाँ त पैसा पनि दिन्छन् भने तपाईँले रोयल्टी नेपालमै खाने गरेको छैन, फिलिपिन्सतिरको गोली मार्दै भनेर मैले त्यो लिइनँ।
आहा
अब त्यो त्यसको कुरा भनिदिन्छु तपाईँले, अहिले कसले मार्छ बाजी भन्ने कुरामा त्यो तानेको, शशाङ्क र शेखर उठ्यो भने कसले बाजी मार्छ भन्ने कुरा हो।
आहा कसले बाजी मार्छ?
त्यो कुरा हेर्नलाई ट्रेन्ड हेर्नु, त्यो हेर्नलाई ट्रेन्ड हेर्नुपर्छ।
शशाङ्क र शेखर उठ्यो भने को बन्छ सभापति नेपाली कङ्ग्रेसको?
अब हेर्नुहोस्, त्यो शशाङ्क चाहिँ शेरबहादुर र उता तानानीय भाउजू र गगनतिरबाट उठ्छ, त्यसले अहिलेको संस्थापन पक्षको दोष पाउँछ, शेखरले त्यो दोष पाउँदैन।
आहा आहा
म अहिले नै प्रेडिक्सन गरिहाल्दिनँ कि शेखरै सभापति हुन्छ भनेर, तर त्यो जुन अवगुण दुर्गुण हो नि अहिलेसम्म शेरबहादुर, जयवीर र आर्जु यिनीहरूले चलाएको जुन चाहिँ दुर्गन्ध, भ्रष्टाचार, दुराचार, कहिले कामरेड काङ्ग्रेस, कहिले एमाले काङ्ग्रेस, कहिले भाङ्ग्रेस काङ्ग्रेस छ अहिले, त्यसको सबै दुर्गुण कसमा जान्छ भन्नुहोस् त?
आहा
शशाङ्क वा गगन थापामा जान्छ। तर त्यो दुर्गुण त शेखर कोइरालामा त आउँदैन, त्यसको भारी बोक्नु परेन।
आहा त्यसको भारी बोक्नु परेन शेखरले।
अनि त्यसैले त्यो ट्रेन्ड, अब त्यो the trend of the Asian पोलिटिक्सको जुन दुर्गुण थियो त्यो दुर्गुण चाहिँ उनीहरूले बोक्नु पर्दैन, यिनले बोक्नु पर्दैन, उनीहरूले बोक्नुपर्छ।
आहा
त्यसैले गगन भाइ धेरै बुरुक बुरुक नउफ्र, पहिलो त तिमीले घसेडै खाने सम्भावना छ, घसेडो नखाएर कहीँ उम्मेदवारी पाइ नै हाल्यौ भने पनि तिम्रो दुर्गति हुनलाई खासै ठुलो अवस्था हुँदैन। गगन थापालाई दियो भने त सिनियर मान्छेहरूले त शेखरलाई भोट हालिदिन्छन् कि भोट बदर गरिदिन्छन्।
आहा आहा
यसलाई सभापति भन्नुभन्दा त शेखरलाई भन्नु जाति छ, त्यो त कोइराला विरासतको मान्छे हो, सिनियर पनि हो, त्यसलाई सभापति भन्दा त लाज पनि हुँदैन कि यसलाई हालिदिन्छन् कि बदर पारिदिन्छन्।
आहा आहा
बदर पारिदिए पनि उही कल ब्रेक खेलेको ताल भइगयो, उसलाई शेखरलाई हालिदियो भने त सत्यानाशै भइगयो। त्यस कारणले त्यो ट्रेन्डले जुन सत्ता पक्षको जुन सत्तामा बस्दाखेरिको अवगुण हो, मैले रवि लामिछानेलाई सत्तामा नजाऊ तिमीलाई केपी ओलीले भित्तीले गिरगिटले माउसुलीले के भन्नुहुन्छ तपाईँको भाषामा, दुश्मनलाई पुछार चुडाएर ती छोडिदिन्छ र त्यो पुछार एक घन्टासम्म चटपट गरिरहेको छ भने एक घन्टासम्म मर्दैन, त्यो दुश्मन साले त्यही पुछार रुँगेर बसिरहेको छ, भित्ती कहाँ पुग्छ पुग्छ, रवि लामिछाने तिम्रो गति त्यही हुन्छ भनेको अहिले भयो कि भएन? रवि लामिछानेका चेला चपाटीहरू
हामी ठ्याक्कै ठ्याक्कै त्यही आउँछौँ होइन। यो अब शेखर चाहिँ बलियो सम्भावना तपाईँले आकलन गर्नु, त्यो सबैको दुर्गुण बोक्नु परेन भन्ने।
देखे, किनभने त्यसको जुन जुन त्यो दुर्गुण त्यहाँ गयो। अब गगन थापालाई दिँदाखेरिको दुर्गुण सिनियर मान्छेहरूले त्यसमा चाहिँ ड्यासिङ भिटो हानिदिन्छन्, त्यो त चल्दै चल्दैन, त्यो उम्मेदवारी त खतरा हुन्छ त्यसको, र पहिला त दिँदै दिँदैनन्, एउटा पहिला त उम्मेदवारी नै पाउँदैन, पाइहाले पनि त्यो सिनियरहरूको पेनाल्टीमा परेर कि बदरमा कि शेखरमा हालिदिन्छन्, त्यसको सत्यानाश नै भइगयो।
आहा आहा हावाहानी उम्मेदवारी हो गगन थापाको त्यसो भए। आहा अब
अब शशाङ्कलाई दिए बिपीको विरासत भनेर आयो भने पनि अब तपाईँलाई अहिलेसम्म दाई भाउजूले गरेको कुकर्मको कुरा चाहिँ त्यो शशाङ्क भन्ने लाटो आँखा डाक्टर सबै बोक्नुपर्छ।
दाइको काण्ड पनि बोक्नु पर्यो, भाउजूको काण्ड पनि बोक्नु पर्यो,
त्यो संस्थापन पक्षले जति पनि गरेको फोहोर कसिङ्गर छ त्यो सबै त्यही बिपीको छोरो सबै बोकेर बिचरा त्यो आँखाको डाक्टर कस्तो सत्य बोल्छ, 6 करोड रुपियाँ खर्च भयो हो, एउटा नवलपरासीबाट एउटा मान्ने जित्दा 6 करोड रुपियाँ, त्यो पनि 74को हो क्या र 6 करोड, 74को कि त्योभन्दा अगाडिको हो, 74को निर्वाचनमा 6 करोड भन्यो भने 84 आउन आँटो।
सबै गन्ध दुर्गन्ध सबै बोक्नु पर्यो। निर्वाचन 74को निर्वाचन।
अब त्यो 84 त्यो 74को 6 करोड अहिले 18 करोड हुन्छ, बुझ्नुभयो? त्यसलाई नेट प्रेजेन्ट भेल्यु भन्छ, एनपिभी भन्छ। तपाईँको 40 सालको 40 रुपियाँ अहिले कति हुन्छ भनेर निकाल्ने फर्मुलालाई एनपिभी भन्छ, नेट प्रेजेन्ट भेल्यु भन्छ। त्यो अहिले त्यो 40 रुपियाँ अहिले 4000 भन्दा माथि हुन्छ त्यो बेलाको। त्यस कारणले त्यसको भाउ पाउँछन्।
खैर अब एमाले भित्रको प्रसङ्ग, अब विद्या भण्डारी र विद्या भण्डारीलाई त साधारण सदस्य पनि नदिने अब एमालेको केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो।
हो, अब तपाईँलाई यहीँ रोकेँ, लामो हुन्छ, लामो भएपछि फेरि तपाईँले मलाई रोक्नु भएन भने मैले एउटै प्रश्नमा तपाईँको इन्टरभ्यू फेरि 3 घन्टा निकालिदिन्छु।
अब विद्या भण्डारी नेतृत्वमा खैर खैर
एउटा कुरा पोलिटिकल फर्मुला है त, मेरो विद्या भण्डारीसँग केही छैन, विद्या भण्डारी र मेरो घर एकै ठाउँमा हो है, अप्ठ्यारो छ कुरा।
आहा आहा माझ किराँतकी छोरी
अब आज किराँतकी छोरी, अब मेरो र उनको घर एकै ठाउँमा हो फेरि।
आहा
हेर्नुहोस् है, अब राजनीतिक विश्लेषण गर्छु है म, विद्या मेरो छिमेकी भनेर गर्दिनँ।
कृपा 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 कृपा
केपी ओलीसँग मलाई झ्वाक चलेको छ, मलाई केपी ओलीसँग के झ्वाक छ? मेरो केपी ओली न बाउपट्टिको न आमापट्टिको, न मेरो पेन्सन दिने, न मेरो पार्टीको, न म उसको पार्टीको कार्यकर्ता, मेरो केही छ?
नामापट्टिको केही पनि छैन।
शेरबहादुरसँग केही छ? केही छैन। मैले फ्याक्ट बाहिर निकालेको। I want to disclose the Hidden agendas of the Nepalese politics. Nepali पोलिटिक्सभित्र कति काला कर्तुतहरू छन्, ती कर्तुतहरू बाहिर निकालिदिएको।
लुकेको रहस्य।
भविष्यमा भोलि मेरा उत्तराधिकारीहरू, तपाईँका छोराछोरीहरूले भोलि त्यो चाहिँ जानुन् र त्यो कर्तुतबाट बचुन् भनेर निकालेको न हो। नभए मेरो तिनीहरूसँग के चिन जान्छ? मेरो केपी ओली उता फर्क्यो भने म उता फर्केर हिँड्छु, मलाई केही छ न मलाई लिनु छ न दिनु छ। त्यसैले अब यता हेर्नुहोस् है, अब यहाँ अब राजनीतिको कुरा अब हेर्नुहोस् म पोलिटिकल साइन्स पढाउँछु, विदेशमा भिजिटिङ प्रोफेसर हो।
विद्या भण्डारीको माझ किराँतकी छोरी र शिव चामलिङ बीचको वार मल्ल युद्ध अरे अहिले।
हेर्नुहोस् है, अब तपाईँलाई पोलिटिकल साइन्सको एनालाइसिस गरिदिन्छु। करियर हो, अर्थात् हामी नजानेर क्यारियर भन्दैछौँ, हाम्रो अङ्ग्रेजी कस्तो छ हामीलाई नै थाहा छ होइन। साइकलमा पछाडि सामान राख्ने ठाउँलाई चाहिँ क्यारियर भनिन्छ, तर कुनै ठाउँमा पसेर ठुलो हुँदै जाने कुरालाई चाहिँ करियर भनिन्छ। अब हामी अङ्ग्रेजी जान्दैनौँ न, त्यसैले दुइटैलाई क्यारियर भन्छौँ, करियर भन्छ। करियर भनेको वृत्ति हो, वृत्ति विकास पनि भन्छ त्यसलाई। चारानी सदस्य काटेर, एमालेको चारानी सदस्य काटेर सुकाको सदस्य हुन्थ्यो पहिला कि, त्यसैले चारानी सदस्य भनेको, त्यसलाई अहिले साधारण सदस्य भनिन्छ। अहिले त सुका त छैन, 2-4 हजार ऊ रविकान्त कहिले त 1000 भन्थे, फेरि अहिले घटाएर जति सक्छस् त्यति भनेका रहेछन्। हो, त्यो सदस्य काटेर यो देशको सबैभन्दा ठुलो पोस्ट के हो? राष्ट्रपति हो। मान नमान मै तेरा मेहमान, कहीँ संसारमा लेख्नु पर्यो भने नेपालको एक नम्बर को हो भनौँ भने त राष्ट्रपति हो,
राष्ट्रपति हो,
चाहे अधिकारमा रबर स्ट्याम्प होस् जेसुकै होस्। त चारनी सदस्य भएर राष्ट्रपति भइसकेको मान्छे राजनैतिक करियरमा सबैभन्दा टपमा पुग्यो कि होइन?
टपमा त्यहाँभन्दा माथि पुग्ने ठाउँ छैन नेपालमा।
त्यहाँबाट फेरि म त्यहाँ ठाउँ छैन, अब म फेरि चारनी सदस्यमा आउँछु भन्नु मिल्दैन। हेर्नुहोस् है, म फेरि केपी ओलीको भक्त होइन है, म केपी ओलीको जस्तो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसक्न भनेर केपी ओलीले भन्दाखेरि मलाई जति झोक कसैलाई चल्दैन, म केपी ओलीको भक्त होइन। तर म त्यति करतुत कालो बोकेर पनि कति त्यस्तो भन्न पनि सकेको है।
मुरमुरिएर आउँछन् भित्रैभित्र।
एउटा मुला रमेश लेखकलाई खारेज गरिदिन सकिँदैन, खारेज गर्न सकिँदैन भन्नु त एउटा मुला रमेश लेखकलाई प्रधानमन्त्रीले बर्खास्त गर्न सक्दैन, एउटा बलराम अधिकारीलाई खारेज गर्न सक्दैन।
निश्चय पनि, निश्चय पनि।
त्यस्तो कुरा बोकेर बसेर म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा उनको कस्तो त्यो त्यसकारण म केपी ओलीको भक्त एमालेको होइन, होइन।
भ्रष्टाचार गर्दिनँ भने खाने चाहिँ मजाले ल्याम ल्याम।
यदि त्यसो, अब एकछिन सुन्नुहोस् है त, यदि त्यसो गर्ने हो भने मान्छे चारानी टिकट काट्दै राष्ट्रपति हुँदै, फेरि चारानी टिकट काट्दै राष्ट्रपति हुँदै, फेरि चारानी टिकट काट्दै राष्ट्रपति हुँदै गर्ने हो। करियर, मैले अघि भनेको अङ्ग्रेजी शब्द वृत्ति कहाँ गयो? अरू के बनारसमा जोगी हुन जाने हो? त्यसैले म केपी ओलीको भक्त होइन, तर according to the political science, according to the formula of political science, करियरको टपमा पुगेपछि तपाईँ फेरि चारनीमा आउन मिल्दैन। तपाईँको संस्था, तपाईँको यो मिडियाको नाम के हो?
बुलन्द संसार।
बुलन्द सञ्चार। बुलन्द सञ्चारको तपाईँ मालिक पनि तपाईँ, प्रोपराइटर पनि तपाईँ, डाइरेक्टर पनि तपाईँ, राइटर पनि तपाईँ, एडिटर पनि तपाईँ, यसको सर्वस्व तपाईँ हो कि होइन? अनि फेरि तपाईँ चाहिँ त्यसको बढार्ने बस्छु भन्न मिल्छ? त्यसको त्यही अफिस बढार्ने बस्छु अब म भन्न मिल्छ? तपाईँ त्यसको सर्वस्व होइन, अनि म बढार्ने पनि मै, सर्वस्व पनि मै भन्न मिल्छ? त्यस कारणले त्यो मिन्समा, त्यो मतलबमा त्यो विद्या भण्डारीलाई फर्काएर ल्याउने कुरा गलत हो। त्यसो भए त भारतमा तपाईँले कति मान्छे राष्ट्रपति भए, तिनीहरू फेरि चारनी सदस्यमा आएका छन्।
भनेको यो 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 राजनीतिक नैतिकताले यो दिँदैन त्यसो भए।
अमेरिकाको बिल क्लिन्टन राष्ट्रपति दिँदै दिँदैन, राजनीतिक शास्त्रले दिँदैन।
तर विद्या भण्डारीले के भन्नुभयो भने 45 वर्षदेखि म एमालेको सदस्य छु, मलाई मदन भण्डारीले सदस्यता दिनुभएको र मदन भण्डारीले मलाई शपथ ग्रहण गराउनु भयो,
होइन, यसो तपाईँलाई अब एउटा कानुन, म एउटा कानुनको कुरा ल्याउनु पर्यो।
मेरो एमालेको सदस्यता कसैले छिन्न सक्दैन।
यहाँ सुन्नुहोस्, म वकिल मान्छेले होइन, त्यसको जवाफ दिनलाई यहाँ ल्याउनुपर्छ है त।
ओलीलाई पनि ड्यासिङ दिनुभयो उहाँले त।
कुनै पनि कुरालाई जस्टिफाई गर्नलाई अर्को कुरा ल्याउनुपर्छ।
पर पर पर
म यहाँ भन्दैछ, मैले स्वास्नीलाई भक्कै लातले दिएको मरिगई, अब बाँध परेर मरी भनेर भन्नु पर्यो वकिल साहेब, मुद्दा मलाई जिताउनु पर्यो भनेर भन्छ कि भन्दैन मलाई? म न्यायाधीशका अगाडि गएर आफ्नै ती जुम्ल्या छोरा पाकी यस्ती राम्री स्वास्नी, अगालाभरिकी स्वास्नी कसले राति लात्ताले हानेर मार्छ हौ श्रीमान भनेर ब्रुक्क उफ्रिन्छु कि उफ्रिन्न न्यायाधीशका अगाडि? जबकि मलाई भनिरहेछ मैले एक लात्ती दिएँ भनेको टेरिन ठहरै मरिगई भनेर भनिरहेछ म न्यायाधीशका।
त्यति त तपाईँ उफ्रिहाल्नुहुन्छ।
र न्यायाधीशले पनि सोध्छ, उमेर 25 वर्ष, जुम्ल्या छोरा भर्खरै पाएको, अब दुध खाँदैछन्, अब यस्तो स्वास्नीलाई कसरी लात्ताले दिएर मार्छ होला, है छोडिदिनु पर्यो भनेर छोड्छ कि छोड्दैन न्यायाधीशले?
छोड्छ छोड्छ।
अनि म ब्रुक्क उफ्रिन्छु, श्रीमान तपाईँ आफ्नै जुम्ल्या छोराछोरी भयो कि काखमा दुध खुवाएकी स्वास्नीलाई बडाङ्ग छातीमा लात्ताले हानेर मार्न सक्नुहुन्छ? त स्वास्नीप्रति रिसै उठे पनि यी दुधमुखे बच्चाको मुख देखेर त तपाईँ गलिहाल्नुहुन्छ, तपाईँले उज्याएको लात्ती भुइँमा झरिहाल्छ नि भनेर भन्छु कि भन्दिनँ?
अनि न्यायाधीशले त्यत्तिकै छोडाएर त्यो मुद्दा जिताएर पनि लिएर आउँछ। जित त्यो वकिललाई सबभन्दा खतरनाक वकिल मानिन्छ, किनभने उसले हाक्का हाक्की ज्यानमारालाई छुटायो, छुटायो छुटाएन, सेतो बनाइदियो उसले।
कालोलाई सेतो बनाइदियो उसले,
र त्यो वकिलको सबभन्दा ठुलो क्वालिटी हो, बुझ्नुभयो? उसलाई थाहै थियो यो ज्यानमारा हो भनेर उसले जिताइदियो कि जिताइदिएन?
जिताइदियो। खैर यो त बुझ्यो। अब यो एमालेसँग जोड्यो।
बुझ्यो? हो, त्यही हो, त्यो विद्या भण्डारीको वकालत त्यही हो। मनोज भण्डारीले दिएको थियो, म उसकी स्वास्नी हुँ, मलाई 45 वर्ष अगाडि दिएको। राष्ट्रपति मास्तिर के बनाइदिनु तपाईँलाई? बृहस्पति बनाइदिनु कि के बनाइदिनु त? पति जोडिएका अरू के हुन्छन्? पति जोडिएका अरू के हुन्? बृहस्पति मात्रै आयो मलाई अहिले,
अब यसलाई चिर्न जस्तो एउटा छ क्या, जस्तो यो उत्तराधिकारीको कुरा पारिवारिक एउटा के सहानुभूति पनि छ एमालेमा। एमालेको चाहिँ कसैले भगवान् एमालेमा मान्छ भने मदन भण्डारीलाई मान्छन् एमालेका कार्यकर्ताले, किनकि जनताको बहुदलीय जनवादलाई मान्छन्। र उनको पत्नीलाई उनको चाहिँ उत्तराधिकारीको रूपमा एमालेका धेरै नेता कार्यकर्ताले हेर्छन्। जस्तो कङ्ग्रेसमा कोइराला परिवारलाई शशाङ्कलाई नेता मान्छ, जस्तो शशाङ्कसँग त के क्यापेबिलिटी छ नेता हुने, होइन, आँखाको डाक्टर होइन, उनी झुट बोल्न पनि जान्दैनन्, अनि नेता हुने उनमा गुण छैन, एउटा असल मान्छे हुने गुण छ उनीसँग, विरासतले पाए।
केही न केही आँखाको डाक्टर, रसियन श्रीमती हो, विरासतले पाए।
अब त्यस्तै विरासत चाहिँ
कस्तो राम्रो कुरा गर्नु, रोक्नुहोस्, लामो हुन्छ। ए बुझिसकेँ नि, बुझेँ मैले, बुझेँ, तपाईँले यहीँ रोकेँ, यहीँ
मदन भण्डारीको विरासत त विद्या भण्डारी हो। यही तोड्न फर्किने प्रश्न सकिया छैन, यही तोड्न ओलीले के भन्यो भने मदन भण्डारीका एउटा मात्रै श्रीमती होइन, विद्या मात्रै होइन है, चारवटा श्रीमती थिए भनेरलाई। यसले चाहिँ ओलीलाई झन् ब्याकफायर भयो भनेर चर्चा परिचर्चा गर्छन् मान्छे।
हो। अब पहिला दुईवटा प्रश्न सोध्नुभयो, दुईवटा कुरा गरौँ है त। विद्यालाई भित्र्याउनु हुन्छ कि हुँदैन? मदन भण्डारीको विरासतको उनले चाहिँ बिल्ला भिर्न पाउनुपर्छ कि पर्दैन?
पाउनु पर्छ कि पर्दैन?
विद्या भण्डारीलाई नभित्र्याउँदा एमालेलाई कति क्षति हुन्छ? विद्या भण्डारीप्रति जनताको अगाध श्रद्धा छ, त्यो श्रद्धा एमालेमा टुट्छ। त्यसकारण Vidya Bhandari is an important character of UML, so that she has to enter at any cost. तपाईँको कुरा आउनु पर्यो, तपाईँको कुरा माग है त।
जुनसुकै मूल्य चुकाएर पनि उनी आउनु पर्यो नेतृत्वमा।
अब यसको जवाब दिउँ, अनि त्यसबाट चाँडो स्वास्नीपट्टि जाउँला, साझा लुटेकोतिर जाउँला है त। तपाईँलाई के थाहा छ, तपाईँ नजन्मिकन म त्यो साझा लुटेका हेर्ने मान्छे हुँ है त। हाइज्याकिङदेखि साझा लुट्ने, चार श्रीमतीको कुरा फेरि म भनिदिउँला। अब यो विरासतको जुन कुरा छ नि, विरासत हो त, यो एमाले बनाएकै मदन भण्डारीले हो। जनताको बहुदलीय जनवादका प्रणेता नै मदन भण्डारी हुन्।
मदन भण्डारी
Karl Marx lives in Kathmandu भनेर जर्मनीबाट पत्रिकामा छापिएको छ यार, म त अङ्ग्रेजी पनि पढ्छु नि त।
The New York टाइम्सले पनि छाप्यो भन्ने हल्ला गर्थे।
अनि त्यहाँबाट मैले त जर्मनीको एउटा म्यागजिन भनेको किताब जस्तो तपाईँ हामीले किन्नै सक्दैनौँ यार डलरमा, त्यो पत्रिकामा लेखेको छ Karl Marx lives in Kathmandu भनेर। साँच्चीकै तपाईँलाई थाहा छ, अब एकछिन मलाई राजावादी नठान्नु है त, म राजाको फेरि खुङ्खार विरोधी हो नि। संसारमा सबैभन्दा धेरै बुद्धि भएको मान्छे माओ सेतुङलाई मानिन्छ। पछि तपाईँको विद्या भण्डारी तान्नु है त, प्रेम सञ्जेल भिजिटिङ प्रोफेसर हो है त, परालको केन्द्रमा 12 पेज निबन्ध लेख्छ, त्यसैले तपाईँले बेला बेलामा रोक्नु होला है त। म केपी ओलीका जस्ता भोसडी गफ गर्ने मान्छे होइन। माओ सेतुङ स्कुल सकेर अहिलेको 11-12 त हाम्रा पालामा त युनिभर्सिटीमा क्याम्पसमा पढ्नु पर्थ्यो, क्याम्पसमा पढ्न गए, गरिबको छोरो, कोट 7 ठाउँ फाटेको थियो, कोट 7 ठाउँ फाटेको थियो। अब धनीका पनि पढ्न आउँछन्, गरिबका पनि पढ्न आउँछन्।
गरिबका पनि पढ्न आउँछ।
अब बिचरा पछाडि बस्यो, पछाडि 7वटा दुला छन्, अगाडि पनि 5वटा दुला छन्, त्यो दुलामा हात हालेर यसो यसो गर्छन् अरूले, विद्यार्थीले हेपेको, अङ्ग्रेजीमा ऱ्यागिङ भन्छ, नेपालीमा त्यसलाई के भन्छ कोनि, उत्पीडन भनौँ न, अब उत्पीडन त्यो मान्छेलाई पीडा दिने, दुःख दिएको।
दुःख दिएको भए
त्यो दिएपछि ए नगर्न भनौँ, ए नगर भनौँ, 17वटा दुला छन्, 17वटाले हात हाल्छन्, अनि 17वटा दुला छन्, 17जनाले हात हाल्छन्, कतिवटालाई पन्साएर सक्नु।
सबैले मजाक गरे उनीसँग।
त्यस पछाडि उनले मलाई किन यसरी दुलामा हात हालेर यसो गर्छन्, म पनि मान्छे हुँ, गरिबको भए पनि छोरो हुँ भनेर उनले सोचे। सोद्धाखेरि मेरो गरिबीको कारणले म यति हेपाइतमा परेको रहेछु भन्ने उनले बुझे। त्यसकारण यसको विरुद्धमा सत्ता पनि लागेको रहेछ, धनीहरूको सत्ता हुँदो रहेछ, त्यसले यसलाई पल्टाउनु पर्छ भन्ने कुरा उनको दिमागमा आयो। त्यस पछाडि उनले जति पढ्नु थियो पढे, त्यस पछाडि उनी जङ्गल पसे। जङ्गल पसे, तपाईँलाई थाहा छ चाइना कत्रो छ? संसारका ठुला देशहरूमध्येमा चौथो पाँचौँमा आउँछ, पर्छ।
पर्छ पर्छ,
त्यत्रो देशलाई जङ्गलमा पसेर सरकार पल्टाइदिए, पल्टाइदिए कि पल्टाइदिएन?
पल्टाइ पल्टाइ।
पल्टाइदिए। त्यसैले उनलाई संसारको सबभन्दा ठुलो बुद्धिजीवी मानिन्छ। संसारको सबैभन्दा धेरै बुद्धि भएको मान्छे को हो भन्यो भने त्यही माओ सेतुङ भनिन्छ।
माओ सेतुङ
त नेपालमा पञ्चायती व्यवस्था भन्ने महेन्द्र राजाले दिमागबाट ल्याएको थियो हो कि? त्यो व्यवस्था कहीँ संसारमा थियो?
कहीँ पनि थिएन।
त्यो कस्तो थियो भने हामीले त 100 पूर्णाङ्क पढ्नु पर्थ्यो एसएलसीमा, 4 कक्षादेखि पढ्नु पर्थ्यो र एसएलसीमा पनि 100 पूर्णाङ्क हुन्थ्यो, एसएलसीमा पुग्दा 50 हुन्थ्यो। पहिला गाउँ पञ्चायत हुने, त्यहाँबाट गाउँ र नगर पञ्चायत एकै ठाउँमा हुने, त्यहाँबाट जिल्ला पञ्चायत हुने, त्यहाँबाट अञ्चल पञ्चायत हुने, त्यहाँबाट राष्ट्रिय पञ्चायत हुने। त्यो मान्छे गाउँ पञ्चायतबाट पसेर राष्ट्रिय पञ्चायतमा निस्किनु पर्ने। फिल्टर कस्तो थियो भन्नुहोस् त?
फिल्टरिङ सिस्टम, तपाईँ गाउँ या नगर पञ्चायतमा बस्नुहोस् अनि जिल्ला पञ्चायत जानुहोस्, अञ्चल पञ्चायत जानुहोस्, अनि त्यतिमा खारिएर तपाईँ राष्ट्रिय पञ्चायतमा जानुहुन्थ्यो।
राष्ट्रिय पञ्चायतमा।
र एक सदनात्मक व्यवस्था थियो र त्यसरी त्यसरी खारेर त्यसरी लगेर एउटा सिस्टम नै उनले दिमागमा बनाएर त्यो व्यवस्था नेपालमा चलाएको थियो, हो कि? त्यसैले उनलाई दोस्रो बुद्धिजीवी, त्यति बुद्धि भएको भेजा भएको मान्छे भनिन्छ। हालाकि म राजावादी होइन, राजाको खुङ्खार विरोधी हुँ म। त्यस्तै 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 अब तपाईँले भनेको ठाउँमा आउँ। अब विद्या भण्डारीलाई को विरासतलाई क्यास एमाले गर्नलाई एक्टिभ
एउटा ठुलो सहानुभूतिको नजरले हेर्छ क्या एमाले चाहिँ।
छ छ छ अब
विद्या भन्नु ओलीलाई भन्दा ठुलो नेतृत्व चाहिँ विद्यालाई नै मान्छ आजको दिनमा पनि, त्यो चर्चा सुनिन्छ।
छ छ त्यसको दुईटा भागबाट हेर्नुपर्छ। तपाईँले बुझेकै छैन। तपाईँले अब म जति वर्ष हुनुहोस् अनि मात्रै बुझ्नुहुन्छ, तपाईँले बुझिसकेपछि फेरि यता परिभ्रष्ट भइसक्छ फेरि हुन चाहिँ। तपाईँले आफ्नो घर बिगारेपछि मात्रै घर कस्तो राम्रो बनाउने भन्ने जान्नुहुन्छ। अब तपाईँको बन्नेकै छैन, मेरो बिग्रिसक्यो र तपाईँलाई भनिदिन्छु है त।
कृपया।
विद्या भण्डारीलाई भित्र्याउनमा एमालेकै एउटा खेमा धोती खसेर लागेको छ। केपी ओली म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भन्छ, भ्रष्टाचारीकै सुरक्षामा लाग्छ। केपी ओली एक लात्ती दिएर प्रचण्डलाई खेदायो, प्रचण्ड बहुमत गयो। केपी ओली माकुनेलाई एक लात्ती दिएर खेदायो, फेरि एमाले ठुलो दलमा पर्यो। केपी ओलीले भीम रावललाई लात्ती दिएर खेदायो। अब केपी ओलीले ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष नरहने भनेर सदियौँदेखि खाइआएको सिधा भागबाट लात्ताले दिएर टपरो नै हावामा उडाइदियो। अब उपाध्यक्ष मात्रै भयो। अब त्यसलाई भीम रावल बनाउँछ। त्यति गरेर टिमासी गए। त्यस पछाडि केपी ओली पञ्चायतको राजा हुन्छ एमालेको। त्यस कारणले केपी ओलीसँग भिड्न पनि सक्दैनन् यिनीहरू। कक भन्छ, कक भनेको कट्टुमुतुवा कमरेड है त। कमरेडहरूको 6-7वटा वर्गीकरण हुन्छ।
क
कट्टुमुतुवा कमरेड, हाँडी घोप्टे कमरेड, स्याल कमरेड, अनि त्यसलाई पियक्कड कमरेड, 7-8वटा हुन्छ। मनमोहनको अगाडि एकजना साथी विद्वानले विभाजन गरिदिएको, झन्डै रोका थिए मनमोहन। त्यसैले कट्टुमुतुवा कमरेडहरू उसँग भिड्न त सक्दैनन्। त्यस कारणले विद्या भण्डारीलाई ल्याएर राख्न पाए, मदन भण्डारीलाई को विरासतलाई क्यास गरेर केपी ओलीको प्रतिस्पर्धी बनाउन सकिन्थ्यो भन्ने कुराको ठुलो माग एमालेको केन्द्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, गाउँ कमिटी सबै ठाउँमा छ। त्यस कारणले विद्या भण्डारीलाई केपी ओलीले रोक्न सक्छन् कि सक्दैनन् मलाई पनि थाहा छैन,
भनेको त्यो यो स्योर सर्ट हुनु न त।
स्योर छैन। मैले अघि त तपाईँलाई पोलिटिकल साइन्समा व्याख्या गरेको त, शास्त्र अनुसार नचलेका कारण हाम्रो राजनीति यस्तो भयो
धेरैले के भन्छन् भने अब एमालेमा ओली नै रहिरह्यो भने एमाले सकिन्छ होइन।
हो।
त्यो कारणले गर्दा एमाले जनमासको त 27 लाख भोटरको,
त्यसको विकल्प खोज्नु पर्यो। यहाँ सुन्नुहोस्, हेर्नुहोस्, केपी ओली कम्युनिस्ट, यहाँ केपी ओली कम्युनिस्ट पनि होइन र एमालेको भलो पनि चिताउँदैन र
एमालेको 27 लाख भोटरको जनमास त आजको दिनमा नै 79को निर्वाचनमा पाएको हो।
छ छ छ छ त्यसैले के
त्यो जनमासलाई जोगाइराख्न पनि विद्या भण्डारी चाहिन्छ भनेर
हो चाहियो। अनि अब अप्ठ्यारो चाहिँ मैले अघिको नैतिकताको भने, नैतिकतालाई मोरल माइन्ड भनिन्छ। मोरल माइन्ड काहीँ अदालतमा लगेर पछारेर निकाल्न त सकिँदैन, सकिँदैन।
सकिँदैन।
त्यसैले विद्या भण्डारी प्रवेश धाराले उनलाई यसमा यो सदस्य नदिनु भन्ने छैन।
कुनै संविधानका कानुनका धाराले त्यसको व्याख्या गर्न सकिँदैन।
मेरो सदस्य बदर गरिदिएको छ, खुल्ला गरी पाऊँ भनेर सर्वोच्चमा गइन् भने पनि त्यो सदस्य खुल्ला गरिदिन पनि बेर लाउँदैन सदस्य।
अब चारवटी पत्नीको कुरा,
त्यस कारणले विद्या भण्डारीलाई केपी ओलीले रोक्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन, सक्छन् कि सक्दैन मलाई थाहा छैन।
ओलीले फन्डा फ्याँके, मदनका चारवटी श्रीमती थिए भनेर
एमालेको एउटा सशक्त खेमाको माग विद्या भण्डारी हो। त्यस कारणले मैले अघि भनेका कुरा राजनीतिशास्त्रका कुरा, नैतिकताका, मोरल बाइन्डिङका, आचार संहिताका कुरा हुन् भने यो कुरा ध्रुव सत्य कुरा हो। र त्यही मेरो चारनी सदस्य खारेज गरिदियो, चारनी सदस्य मेन राष्ट्रपति भएको मान्छेले नपाउने भन्ने काहीँ छैन। त्यसैले सदस्यता एज it is बहाल गरेर गर्नलाई परमादेशको आदेश जारी गरी पाऊँ भनेर सर्वोच्चमा मुद्दा दिएर हुन्छ भनेर सर्वोच्चले आदेश जारी गरिदियो भने केपी ओलीको केही लाग्छ?
केही पनि लाग्दैन।
लिम्बुवानमा एउटा उखान छ, यो अलि अप्ठ्यारो छ, दिशा आयो भने कट्टु जतिसुकै महँगो भए पनि थाम्छ।
थाम्दैन।
यो लिम्बुवानको उखान है। त्यस कारणले केपी जतिसुकै पिताम्बरकै कट्टु लाउनुहोस्, रेशमकै लाउनुहोस्, उता परतिर गएर ट्विट भन्छ 1500 मा 1 मिटर आउँछ यार, $1500 त्यसको कट्टुले थाम्छ।
सुनकै कटुला पनि थाम्दैन। थाम्दैन।
त्यस कारणले ती कुराहरू एनालाइसिस भनेको, एनालिसिस्ट भनेको यस्तो यसरी प्रष्ट भन्नुपर्छ। त्यस कारणले केपी ओलीको के हुन्छ मलाई थाहा छैन। मैले अघि भनेको कुरा शास्त्रको कुरा, नैतिकताको, मोरल माइन्डको, आचार संहिताको कुरा हो।
यो चारवटी श्रीमतीको फन्डा के
अब एउटा कुरा, अब केपी ओली चाहिँ कति कोडी कपटमा चल्न सक्ने मान्छे हुन् भने उनले जसलाई जे भन्दा भड्खालामा हाल्न सकिन्छ त्यही भनिदिन्छन् यार।
साँच्चीकै भएकै कुरा हो कि मदन भण्डारीको चारवटी श्रीमती?
कहाँ हुनु, हेर्नुहोस्, तपाईँलाई दोष लाउनुको पनि एउटा आधार त हुनुपर्छ नि।
मैले दिवस भण्डारी को लभ परेको रहेछ भनेर भने पनि 3-4 दिन तपाईँ कोही आफन्तै होला, मलाई त थाहा छैन, एउटा केटीसँग कहिले रत्न पार्क, कहिले गोदावरी, कहिले राष्ट्रिय शहीद पार्क, कहिले चाहिँ तपाईँलाई चाहिने बानेश्वरको त्यो केजाति पार्कमा घुमेको त देख्नु पर्यो नि।
पर्यो।
अनि फोटो खिचेर ल्याएर हेर त यो केटीसँग दिनै पछि हिँड्छ, यसको लभ परेछ भनेर भने पनि ए मोरा नातेदार पनि हुनसक्छ, भान्जी भतिजी पनि हुनसक्छ, अब लभरै पनि हुनसक्छ नि भनेर मान्छेले अलिकति त पत्याउँछ नि, होला लभर भन्छ। तैँले सोधेको छस्, थर गोत्र थाहा छ, नाता के लाएको छस्, अब हिँड्नै नहुने हो, अनि तरुनी देखेपछि लभरै हुन्छ भनेर भन्छ नि त्यसरी मान्छेले। हो, त्यतिसम्म पनि नभइकन उनी कसैलाई पनि दोष लाउँछन्। हेर्नु के मदन भण्डारीलाई केपीले जति जानेको छ हामीले पनि त्यति नै जानेको छ त। के मदन त्यति निकृष्ट कुरा एक्जिस्टिङ प्राइम मिनिस्टर भएर
होइन, दुई एउटा गर्लफ्रेन्ड छुट्टै थियो मदन भण्डारीको भनेको भए मान्छेले हो क्या र पत्याउन पनि सक्थे।
होइन, त्यसै झुट।
चारवटी चारवटी श्रीमती चाहिँ फरक थिए भनेर भन्दाखेरि अब पत्याउने कसरी भनिदिनुहोस् न।
यहाँ सुन्नुहोस्, म तपाईँलाई अर्को कुरा भनिदिन्छु, हेर्नुहोस् है। मदन भण्डारीको भूमिगत नाम यो लालबाबु पण्डितको रामेश्वर, मदन भण्डारीको भूमिगत नाम अभिमन्यु हो है, अभिमन्यु हो।
अभिमन्यु
अनि विद्या भण्डारी भोजपुरको, उनको घरकै माझ किराँत भन्यो भने भोजपुरको माने डाँडा पर्छ कि च्याङ्रे पोखरी पर्छ, अहिले सबै च्याम्पियन भएको छ, त्यहाँकी मान्छे हुन्।
माझ किराँतकी छोरी।
र भूमिगत कालमा तपाईँलाई आफ्नो ज्यान र आफ्नो नाम कसरी जोगाएर हिँड्ने भनेर कस्तो अप्ठ्यारो हुन्थ्यो। तपाईँ भूमिगत कालमा कहीँ हिँड्नु पऱ्यो भने चारवटा सुँगुरका जगर बोकेर हिँड्नु पर्थ्यो, मगर हुँ भन्नु पर्थ्यो, मगरको चाहिँ अथवा सुजीकारको विश्वकर्माको चाहिँ पकडमा हामी आउन सक्दैनौँ क्या। उनीहरूका पनि आँखा हामी जस्तै हुन्छन्, सुजीकारका पनि आँखा हामी जस्तै हुन्छन्, विश्वकर्माका पनि आँखा हामी जस्तै हुन्छन् र एक खालको मगरका पनि आँखा हामी जस्ता हुन्छन्, नभए चिम्सा खालको पनि हुन्छ। र म त सुँगुर व्यापारी, सुँगुरको जगर व्यापारी हुँ भनेर पुलिससँग बचेर हिँड्नु पर्थ्यो। त्यस्तो कालमा बसेका मदन भण्डारी जसले बल्ल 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 48को चुनावमा बल्ल बल्ल थलगत भएर बल्ल बल्ल बाहिर निस्केका मान्छेको चाँडा स्वास्नी हुन्छ। सुँगुर हामी नै सुँगुरको जगर बोकेर हिँड्थ्यौँ, हामी बाहुन हो के भने त यति लामो नाक देख्नु भएको छ नि तपाईँले। अनि पुलिसले पक्रियो भने म कहाँ सुँगुरको जगर व्यापारी हो, कहाँ म चाहिँ फलानाको भूमिगत कार्यकर्ता हो भनेर हिँडेर मात्नु पर्थ्यो भने त्यस्ता मान्छेको चाँडा स्वास्नी हुने सम्भावना, ठाउँ, ब्याकग्राउन्ड कहीँ केही देखिन्छ? अनि केपी ओली चाहिँ हेर्नुहोस् त कति एक्जिस्टिङ प्राइम मिनिस्टर भएर त्यस्तो आरोप, त्यो पनि आफ्नै पार्टीको संस्थापक र जबजको सिद्धान्तका उनीहरू प्रतिपादकले उनीहरू कार्ल मार्क्स भन्छन्, जबज भनेको त मदन भण्डारी कार्ल मार्क्स हो कि होइन भन्नु त?
प्रतिपादक
त्यस्तो मान्छेलाई त्यस्तो कुरा भनेर हिँड्नलाई केपी ओलीलाई अलिकति लाज घिन शरम लाग्दैन? एक्जिस्टिङ प्राइम मिनिस्टर यार, हाम्रो देशको प्राइम मिनिस्टरको नैतिकता कस्तो छ?
भनेपछि फन्टुस कुरा गऱ्यो त्यसमा।
अनि त्यस पछाडि विद्या भण्डारीले कमसेकम 20-25 वर्ष त मदन भण्डारीसँग बिताइन् नि त, चाँडा स्वास्नी भएको उनलाई अलिअलि दुर्गन्ध आउँदैन थियो भने केपी ओलीको त्यसैले
यो झुटो मुद्दामा फसाइयो रविलाई त बर्बाद पारियो।
त्यो सेन्समा, इन the sense of फसाइएकोमा फेरि तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। त्यति नै पैसा खाने केपी ओलीको पार्टीको ऋषिकेश पोखरेल यही विराटनगर मोरङ 2 को मिनेन्द्र रिजाललाई हराएर गएको, ए होइन सुजाता कोइरालालाई हराएर गएको ऋषिकेश पोखरेल, उसकी स्वास्नी अञ्जला कोइराला पोखरेलले 14 करोड खाइन्, 14 मिनटमा अदालतले छोडिदियो, उनलाई त लाग्दैन। धनराज गुरुङ उपाध्यक्ष नेपाली काङ्ग्रेस, कागतमा डिभोर्स, अहिले अमेरिकामा रामलीला चलिरहेको छ, फेसबुक तपाईँले हेर्नै भएको होला। अनि गुरुङनी श्रीमती कागतमा डिभोर्स, करोडौँ करोड यता ललितपुरको अहिले संस्थाको नाम आएन, त्यो संस्थाको पैसा खाएको धनराज गुरुङलाई वारेन्ट पक्राउ पुर्जी भयो। त्यस कारणले सहकारीका मामलामा काङ्ग्रेस र एमालेका मान्छेहरू माधवै कुमार नेपाललाई ए बाबा 500 रोपनीमा 35 लाखको धरौटीले हुन्छ? हुन्छ तपाईँ भन्नु त? जिल्ला अदालतले सबभन्दा कम मागेको पनि नीतिश राईले 65 लाख मागेका थिए। त्यस पछाडि तपाईँलाई काठमाडौँले होइन 60 लाख रहेछ पोखराको, 65 लाख काठमाडौँको, त्यस पछाडि 1 करोड भैरवाको, चितवनको मलाई ठ्याक्कै आएन, त्यहाँको पनि ठुलै छ, वीरगन्जमा हाल्नै बाँकी छ। यिनीहरूमा काहीँ गजाङ बजाङ भयो भने वीरगन्जको सानो पाइला सहकारीको हाल्नै बाँकी छ। पासो मुसालाई थाप्ने पासो हुन्छ नि, त्यो पासो अहिले पनि केपी ओलीसँग रिजर्भमा छ। कहाँको?
अझै एउटा पासो चाहिँ रविमाथि बाँकी नै छ त्यसो भए।
वीरगन्जको छ छ छ र वीरगन्जमा सबैभन्दा धेरै पैसा ठगिएको छ, अर्को एउटा आउनै बाँकी छ। यति चाँडा मुद्दाबाट यो उम्कियो भने काठमाडौँको सुनिहाल्नुभयो। अनि त्यस पछाडि पोखराको सुनिहाल्नुभयो, भैरवाको सुनिहाल्नुभयो, चितवनको सुनिहाल्नुभयो, एउटा पासो स्टकमा छ।
होइन, तपाईँको मूलभूत सारभूत कुरा अहिलेसम्म कुरा के भयो रविका रासोपाका लाइन?
मैले यति यति तपाईँलाई समराइज गर्ने। बैतडी गए पनि त्यो मैले उसमा व्हिल चेयरमा सेवा दिएकी मान्छे पहिला आउँछिन्।
आहा
यो प्रेम सञ्जेल त्यही हो जसले बैतडीबाट मोरङबाट बैतडीमा मुद्दा हेरेर मलाई मुद्दा जिताइदिएको थियो। यो बागलुङ धनगढीबाट डगौरा चौधरी आउँछन्, यो प्रेम सञ्जेल हो जसले धनगढीको मुद्दा हेरिदिएको थियो। हाम्रा घर अगाडि श्रम कार्यालय थियो, त्यसले हामीलाई खैर लट्ठी देखाइदियो अनि हामी यहाँबाट रुँदै विराटनगर गएका थियौँ। हाम्रा मान्छे धनगढीबाट पक्रेर लगेर विराटनगरको कस्टडीमा थुनिदिएर हाम्रा पैसा असुल दिने मान्छे हो भनेर डगौरा आउँछन् नि त।
आहा
दाङका थारू आउँछन्, कस्तो रुन्थे तिनीहरू, लमजुङका मान्छे आउँछन्। गरेको छ नि त हामीले केपी ओलीको जस्तो भोसडी गफ मात्रै पिटेको त छैन नि। 42 वर्ष is not a joke. तपाईँले 42 इयर्स कुनै ठाउँमा बसेर निष्कलङ्क बेदाग निस्किनु भनेको सानो कुरा हो। केपी ओली चाहिँ कस्ता छन् भने अरिगाल भएर खनिया हो, साइबर सेना भएर खनिएर जाओ, मान्छेलाई दलेर पेलेर ठेलेर किनारा लाओ भन्ने मुसल बुद्धि।
राख्दैन। आहा
मुसल भनेको ढिकीमा हुन्छ नि, तपाईँहरूले ढिकी देखाएको छ? ढिकी देखेको छैन भने ओखलीमा चिउरा कुट्ने तपाईँहरूले देख्नु भएको छ कि छैन कोनि?
झोले अभियान एमालेको।
त्यो चाहिँ मुस्ली बुद्धि भन्छ क्या त्यसलाई। त्यो मुस्ली बुद्धि, अरिगाल भएर खान्या हो, जाई लाग, तोडमरोड गर, पर्सि राप्रपाको जुलुस छ, एमालेको कब्जामा काठमाडौँ हुनु पर्यो।
आहा
त्यस्ता निकृष्ट तुच्छ खराब शब्दहरू एमालेको सभापति र एक्जिस्टिङ प्रधानमन्त्रीले बोल्न मिल्छ? केपी ओलीजी तपाईँको हैसियत जनताले के भन्ने र कहाँ राख्छन् अब त्यो शब्द यहाँ भन्न सकिँदैन। त्यस्ता कुरा बोल्छन् ती केपी ओलीजी। र अहिले त्यो 57-58 लाख चाहिँ जुन 37 लाख कि 47 लाख कति भन्छन्, 27 लाख भन्छन्, त्यो दस्तखत त उनीहरूले ओपन सेक्रेट गरेको छन्।
सहित 27 लाख हस्ताक्षर। आहा
अस्ति झापामा गर्दाखेरि पुलिसको इन्सपेक्टर आएर उनीहरूको माइक भाँचिदिएर गयो। त्यो इन्सपेक्टरको अगाडिको छातीमा नाम हुन्छ हो कि उनीहरूले चाहेका भए त्यो नाम र त्यो ठेगाना पब्लिक पनि गरिदिन सक्थे नि। हामीले पनि देखेको छ, पडक्क गरेर माइकै भाँचिदिएको छ।
तर कङ्ग्रेस एमाले के भने यो ठगलाई बचाउन किन हस्ताक्षर गरे? ठगलाई बचाउन हस्ताक्षर हुन्छ भनेर भने।
होइन, त्यो त केपी ओलीको परिभाषामा नै ठग हो। तर केपी ओलीले आफ्नो ऋषिकेश शाह पोखरेलकी स्वास्नी अञ्जला कोइरालालाई चाहिँ किन बचाएको? अदालतले बचायो त।
आहा
धनराज गुरुङलाई पक्राउनै गरेन त, शेरबहादुरले बचाएको हो कि होइन?
आहा
अनि बागलुङको नेपाली के नेपाली 200 करोड आएन, सिङ्गापुरतिर कताको भएको थियो, अहिले पक्रेको छ।
आहा आहा
अनि तिनीहरूलाई चाहिँ उनीहरूका पालामा किन नपक्रेको? उनीहरूका मान्छे चाहिँ पक्रिनु पनि नपर्ने, अदालत गए पनि धरौटीमा छुटिहाल्ने, रवि भन्ने फ्याउरालाई चाहिँ जहाँ पनि लगेर थुन्नुपर्ने, फलामका झ्यालमा राख्नुपर्ने भन्ने कुरा त बायस त छँदैछ नि।
आहा
चाहे अदालतबाट होस् चाहे अदालतले माकुनेलाई छोड्न मिल्छ, धनराजलाई छोड्न मिल्छ, गीता बस्नेतलाई छोड्न मिल्छ। एउटी राई अस्ति काङ्ग्रेसको के राई भोजपुर कि काठमाडौँको रविसँगैको संस्थामा एउटामा खाएको छ, राईको नाम कस्तो आएन हौ,
समथिङ भनौँ न ठ्याक्क मलाई।
समथिङ राई, उसलाई पहिला त पक्राउनै भएन, पछि यसो उपस्थित भइन्, अदालतले फास्टा छोडिदिइहाल्यो।
आहा
त त्यही काम रविलाई चाहिँ किन हुँदैन? अदालत त तिनै हुन् नि, न्यायाधीश त तिनै हुन् नि, संविधान त त्यही हो नि, सहकारी ऐन त त्यही हो नि त। त्यसमा बायस छन्। यो कुरा ठोकुवा गरेर भन्नुपर्छ। विश्लेषक भनेको केपी ओली जस्तो भसडी गफ गरेर हिँड्ने होइन, यसमा बायस छन्।
आहा आहा
अब सिग्नेचर त्यो अब पुलिसको इन्सपेक्टर साथी त के भने गृह मन्त्रालयबाट जे आदेश आयो त्यही न गर्छ, त्यसको दोष होइन।
हस्ताक्षर।
त्यो माइक भाँचो त्यसमा पनि म त्यो इन्सपेक्टरलाई दोष लाउँदिनँ। त्यहाँ त वितण्डा मचाउनु पर्छ नि भनेर आइजिपीले, एआइजीले, डिआइजीले, एसपीले भनेपछि उसले मचाउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
पर्यो पर्यो,
माइक भाँचिदियो, मचाएन त उसले वितण्डा, बाध्यता छ उसलाई।
बाध्यता छ। आहा
उसले त्यो टेरेन भने उसका पिछवाडामा लात्ताले हान्छ अफिसमा। अनि त्यो ऊ चाहिँ आदेश हो, त्यो प्रहार गरेको। तपाईँले गोली हान्नुभयो, गोली त हान्ने त बन्दुकले हो नि, गइसकेको त्यो गोलीलाई के पिर भन्नु त? बन्दुकले नहानेको भए गोली जान्छ।
जाँदैन,
त्यस कारणले त्यो इन्सपेक्टरप्रति मेरो कुनै पूर्वाग्रह छैन। त्यो केन्द्रको रमेश लेखकको, केपी ओलीको, पुलिसका ठुला मान्छेको आदेश हो, भाँचिदिएका छन्।
निर्देशन हो।
यदि दस्तखतले केही नाप्दैन भने केपी ओलीजी माइक भाँच्न इन्सपेक्टर किन पठाएको? KP Oli, you have to answer Prem Sanjel. दस्तखतले केही पनि नाप्दैन भने त्यसको दस्तखतमा भाँड मचाउनु पर्ने, इन्सपेक्टर खटाउनु पर्ने, माइक भाँच्नु पर्ने कारण किन आयो?
आहा
ए दस्तखतले केही मचाउँछ र त तपाईँलाई डर लागेको छ नि। त्यसैले भोसडी गफ नगर्नुहोस्, तपाईँ पतित भइसक्नुभयो केपी ओलीजी। त उनीहरूले खुल्ला सही गराएको छ, कसको सही हो चाहेको भए मोबाइल नम्बर लेख भन्न पनि सक्थे उनीहरूले, हो कि भन्नु त?
आहा
छ पनि होला, ठेगाना होला, नाम होला, सही होला, केही त होला नि त। ओपन सेक्रेटली भेला गरेको छ। अनि पैसा पनि दिएका छन् अरे, फेरि पैसा पनि 57 लाख कि कति हो, मलाई अहिले एकुरेट पैसा आएन, चन्दा पनि दिएका छन्, दस्तखत पनि गरिदिएका छन्। भोलि त्यति नै मान्छेले भोट हाले भने यो भोट अस्तिको उनीहरूको कति लाख भोट त्यति लाख हुन्छ कि हुँदैन? अनि त्यसले भोट एमाले र काङ्ग्रेसको काट्छ कि काट्दैन? अनि त्यति नै भोट काट्यो भने एमाले काङ्ग्रेसको मेजोरिटी त्यो रवि लामिछानेको फ्याउरो नपक्रिकन सरकारै नबन्ने भयो भने एकताको तपाईँलाई थाहा छ राप्रपाको 37 सिट थियो, त्यसलाई नलिकन न काङ्ग्रेसको सरकार बन्थ्यो न चाहिने कम्युनिस्टको सरकार बन्थ्यो।
निश्चय पनि कम्युनिस्ट सरकार बन्थ्यो।
कमल थापा जतैबाट पनि ताली बजाएर उप प्रधानमन्त्री खान्थे हो कि? परराष्ट्र मन्त्री पनि खाए, गृह कम उप प्रधानमन्त्री खाए, परराष्ट्र कम उप प्रधानमन्त्री खाए। हो त्यस्तो कि पार्टी भएर आयो भने तर के जातकाले पल्टाउँछन्? It is very hard to predict.
त्यो रासोपाले पल्टाउन सक्छ, सम्भावना छ।
हेर्नुहोस्, यो अहिले नै भनिहाल्न त मैले सकिनँ नि त, म अहिले नै भनिहाल्न त सकिनँ त।
अहिले नै प्रेडिक्सन गरेर सम्भावना देखिन्छ होइन त्यसमा?
संसारमा नभएको कुरा यहीँ हुन्छ। 6 महिनामा उनीहरूले 21 सिट पुर्यायो हो कि? त्यो कुनै संसारमा हुने कुरा हो? पार्टी खोलेको 6 महिनामा 21 सिट कसैको संसारमा आउँछ? आउँदैन नि त। त्यो नै अनौठो कुरा हो।
कानुनी रूपमा के अर्थ राख्छ यो हस्ताक्षरले? अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हो, कानुनी रूपमा यसले एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा त्यसले एउटा मोरल प्रेसर बिल्डअप गर्छ, मोरल प्रेसर बिल्डअप गर्छ। किन रवि लामिछाने त्यही सहकारी ठगी केसमा नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ होक्रा गरेर संसदमा जाने, त्यही काण्डमा बागलुङको ढोरपाटनको मेयर केजाति नेपाली होक्रा गरेर सिङ्गापुरतिर डुलेर खाने, त्यही ठगी काण्डमा केपी ओलीको हनुमान ऋषिकेश पोखरेलकी स्वास्नी अञ्जला पोखरेल कोइराला 10 मिनटमा अदालतमा छोड्ने, ती कुरा त भाँडमा जाए। पतञ्जलीको जग्गा बेचेर खाने भ्रष्टाचार लागेको पूर्व प्रधानमन्त्री माधव नेपाल 35 लाखमा छुट्ने हो भने त्यस्तो भन्दा पनि कम खाएको रवि लामिछानेलाई जेलमा राख्नुपर्ने कारण चाहिँ के हो भनेर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले सोध्ने भयो, सोध्ने भयो कि भएन? एमनेस्टी इन्टरनेसनलले सोध्ने भयो, सोध्ने भयो कि भएन? अन्तर्राष्ट्रिय आम माफी भन्छ त्यसलाई नेपालीमा। अनि त्यस पछाडि संसारमा ह्युमन राइट एक्टिभिस्टहरू कति छन् तिनीहरूले सोध्ने भए, अनि तिनलाई के जवाफ दिनु? अनि ती मान्छेले के बौला भएर सही गरेका हुन् त? रवि लामिछानेलाई पार्सियालिटी भयो भनेर सही गर्ने सबै मान्छे पागल हुन् भनेर तपाईँ चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ भन्दा सक्दिनँ। अनि सक्दिनँ भने त समथिङ is in it, यसमा केही त होला नि त भनेर त्यसले एउटा नैतिकता, एउटा मोरल बाइन्डिङ, एउटा मोरल प्रेसर क्रिएट गर्छ। त्यस कारणले केपी ओलीजीहरू त्यसले नगर्ने भए केपी ओलीले किन किन इन्सपेक्टर माइक भाँच्न पठाएको, यसको जवाब त यहीँ छ नि। त्यसले moral binding, moral pressure build up गर्छ र भोलि त्यहाँ सही गरेको मान्छेले हिजो मैले फलाना ठाउँमा गएर रविको पक्षमा सही गरेको थिएँ, यसले ज्यान मारेन, हत्या गरेन, यसो गरेन, उसो गरेन, रविको कुरा रवि त्यसले जेलमा बसोस्, भोट राजसभालाई हाल्छु भन्यो भने त्यो अहिले तपाईँले भनेको 27 लाख भोट भयो कि भएन? टेन्टेटिभली 50,000मा पनि एउटा मान्छेले भोट जित्यो भने 54 लाख भोटको नक्सा आयो कि 54 सिटको नक्सा आयो कि आएन?
आयो।
नेपालको इतिहासमा 54 सिट कसैले होल्ड गर्यो भने केपी ओली जस्ता यस्ता पानी हावा गफाडीहरूको अनि शेरबहादुर जस्ता स्वास्नी लालहरूको के हुन्छ यहाँ? 54 सिटै मात्रै होल्ड गरिदियो भने सक्यो कि सकेन, के भयो कि भएन?
प्राइम मिनिस्टर हुने भयो त्यसको दलको नेता।
के हुन्छ? अनि उयो कमल थापाले जता लाग्यो उतै सरकार बन्ने जस्तो चाहिँ राजसभा भएर आयो भने पनि यिनीहरूको 12 बज्छ कि बज्दैन? अनि त्यो दिनको लागि केपी ओलीहरू डराउँछन्, माइक भाँच्न पठाउँछन्, त्यस कारणले इन्सपेक्टरहरू पनि भाँचेर हिँड्छन्।
निश्चय पनि।
अब उनीहरूको बाध्यता छ, गरेन भने कुटाइ खाइन्छ।
अब अन्तिम प्रश्न, जस्तो मान्छेहरू के भन्छन् भने बालेन शाह, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायत प्रेम सञ्जेल लगायतका पात्रहरू एकत्रित भएर एउटा पार्टी चाहिँ किन नखोल्ने भनेर भन्छन्। यो विषयमा तपाईँहरूको आन्तरिक छलफल कहिलेकाहीँ हुन्छ कि हुँदैन? अब देशलाई निकास दिन, मुलुकलाई निकास दिन, यथास्थितिमा देश चल्न सक्दैन, हामी पनि केही गर्नुपर्छ कन्ट्रिब्युसन भन्ने
रोके। म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर भएको, 16 जिल्लाको डाइरेक्टर हुँदा केपी ओली झापाको क्षेत्र नम्बर 6बाट निर्वाचित भएर गएको र संसारमा कसैको एमाले र रासपाको राप्रपाको गठबन्धन भएन, केपी ओली र लिङ्गदेनको मात्रै भयो र आजसम्म उनीहरू दुई भाइको चाहिँ साँठगाँठ छ, अरू कहीँ हुँदैन, टाइअप छ।
त्यो खालको टाइअप छ अहिले।
आज पनि लिङ्गदेनले जित्नु पनि केपी ओलीको आशीर्वाद हो। केपी ओलीले त्यसरी धेरै भोट ल्याएर जितेर यताउति नाम बकी फुकी हिँड्ने, बकमफुसे गफ गर्न पाउने कुरा पनि त्यही राजेन्द्र लेनदेन भन्छन् कमेडी दरबारमा, राजेन्द्र लेनदेनकै then छ। त्यस कारणले म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर हुँदा नेपालमा 194 पार्टी थिए। मैले जापानमा एउटा कार्यक्रममा त्यो भन्दाखेरि नबुझिने गरी भनेको र पनि म सुनेर मेरा बाउको बिहे त सानियामा ल्याउँदा देखेको हुन्छ, बाजेको देखाइदिएँ। तेरो देश हेर्दा ग्लोबमा नाम लेख्ने ठाउँ छैन, तेरो देशको नाम किन छैन भनेर सोधेँ, नेपाल आँट्दैन त्यस कारण छैन भने मैले। हो कि होइन भन्नु त? भुटान नेपाल लेख्ने ठाउँ पुग्छ?
पुग्दैन।
एउटा टिको राखेको हुन्छ, त्यसकारण हाम्रो देश छैन। त्यस्तो भिजिलान्ते बैगुनको गेडो जत्रो देशमा 194 पार्टीको के काम छ त? त्यसको जवाफ दियो भने त्यसको जवाफ मैले उहाँ दिन सक्छु भन्नु त? मेरो मरेको जुनी हुन्छ कि हुँदैन? मेरो इज्जत, नाम, प्रतिष्ठा, मैले जे जे कमाएको थिएँ त्यो सबै यो टोइलेटमा जान्छ कि जाँदैन भन्नु त?
निश्चय पनि, निश्चय पनि।
194 पार्टी थिए। त्यसैले to increase the number of political party is not a solution of political problem. राजनीतिक पार्टी नयाँ खोल्दै जानु, जस्तै भीम रावलले मातृभूमि अभियान के खोले, के गर्नु त एकजनाको भीम रावलको मातृभूमि अभियान भन्नु त?
अभियानले।
अनि अब त्यसैले to increase the number of the political party is not the solution of the burning issues of the politics of Nepal and the elsewhere. राजनीतिक पार्टीको दलको सङ्ख्या थप्दै जानु नै राजनीतिक समस्याहरूको ज्वलन्त समस्या, बर्निङ इस्युहरूको समाधान होइन। यो राजनीतिक शास्त्र पढाएको केपी ओली जस्ता अष्टम श्रेणी पासहरूले पनि पढे बुझे हुन्छ यो। अनि अब त्यो एउटा त उही बेलामा मै हुँदाखेरि 194 थिए, अहिले घटेर 84 भयो होला नि, 74 भयो होला नि, बढेर 200 भयो होला नि, एउटा त्यो कुरा भयो। त्यस कारणले अब त्यसलाई पुनर्गठन, त्यही रासोपालाई पुनर्गठन गर्ने एउटा उपाय, तपाईँले भनेको जस्तो अरू यी फुलौरा
यो सबै कुलमान, त्यसपछि हर्क साम्पाङ, बालेन, गोपी हमाल, प्रेम सञ्जेल, विजय लामा,
भ्यागुताहरू भेला भएर भ्यागुतेहरूको एउटा छुट्टै खोल्ने एउटा कुरा भयो, दारीबा हामी भ्यागुताहरू मिलेर खोल्ने एउटा भयो। अनि आखिरमा रविलाई छोडिदिउँ,
भीम उपाध्याय सबै भेट भएर एउटा खोल्ने त्यो।
अनि होइन रविलाई छोडेर त्यसैमा एकीकरण गरे भयो नि त। कति पार्टी खोल्नु, मैले अघि भने नि, to increase the political party, to increase the number of political party is not a panacea of all illness of the political science or political sector. मैले अघि भने नि त्यो डाक्टर भीम रावलको मातृभूमि अभियानले के नाप्छ भन्नुहोस् त? केही गर्छ त्यसले? केही गर्दैन, रुँदै हिँड्ने बाहेक। त्यस कारणले धेरै पार्टी बढाउनु हुँदैन साथी हो। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ। ल कि त हामी भ्यागुता भएर एउटा पार्टी खोलौँ, कि चाहिँ यी हामी भएका बाहिरका भ्यागुता त्यही रासोपामा समावेश भएर लागौँ।
अब अन्त
अब रासोपाको गुणदोष त्यस्तो केही छ भने त्यसमा नलाग्ने हो भने भ्यागुताहरूको एउटा खोलौँ,
भ्यागुताहरूको एउटा जमघट बनाउनु पर्यो।
बनाउनु पर्यो। अनि
अब अन्त्यमा है, अब यो अख्तियारको कार्यकाल पनि सकिँदैछ होइन, अख्तियारको प्रमुखको कार्यकाल, अख्तियारको प्रमुख आफैमा विवादित छन्
हो धेरै होइन, सकिहाल्दैन, 3.75 थियो अस्ति, 5 भयो होला, अझै मोटामोटी 1 होला।
होइन। जो तपाईँलाई आजको दिनमा प्रेम सञ्जेल अख्तियारको प्रमुख बनाइदिने भने के हुन्छ होला यो देशमा, के गर्नुहुन्छ फर्स्ट प्रायोरिटी?
अब यसमा यता हेर्नुहोस्, अङ्ग्रेजीको, तपाईँलाई अङ्ग्रेजीको ग्रामर पढाइदिने भएँ है त एउटा।
अब सर्टकटमा है।
अङ्ग्रेजीमा यदि तपाईँले कुनै कुरा असम्भव कुरा भन्नुभयो भने सिङ्गुलर नाउनसित प्लुरल भर्ब लाग्छ। If I were a prime minister भन्नुपर्छ तपाईँले, if I was a prime minister भन्न पाउनुहुन्न। If I were the chief commissioner of election CIAA commission for the abuse of authority, I would take an active and important action on the all the corruption sectors of Nepal within 6 months.
भनेको 6 महिनामा तपाईँले
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्। अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र यो सफा बनाइदिन्छ सबै।
होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन। यस्ता न व्यापार छ, न केही छ, न जागिर छ, यति पैसा कहाँबाट ल्याउँछस् भनेर उनले सोधेनन् होला, सोध्ने हविगत थिएन होला, हैसियत थिएन होला भनेर एजम्सन गर्न त सकिँदैन नि। त्यस कारणले रविको त्यो भएको। त्यस पछाडि पनि उनी केपी ओलीको सत्तामा नगएका भए उनले यो दिन देख्नु पनि पर्थेन, उनी उप यो छानबिनै हुन्थेन, नागरिकताको पनि मुद्दा उठ्थेन उप प्रधानमन्त्री नभएको भए। मैले भनेको थिएँ, त्यही इन्टरभ्यू 2.1 मिलियनले हेरेको पनि छ। प्रेम सञ्जेलले भनेको कुरो ठिकै हुँदो रहेछ र त हेर्दा हुन् नि, होइन?
तर अहिले रासोपाका नेता कार्यकर्ताहरू सांसदहरू के भन्छन् भने सहकारी काण्डको यो झुटो मुद्दामा फसाइयो रविलाई त बर्बाद पारियो।
त्यो सेन्समा, इन the sense of फसाइएकोमा फेरि तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। त्यति नै पैसा खाने केपी ओलीको पार्टीको ऋषिकेश पोखरेल यही विराटनगर मोरङ 2 को मिनेन्द्र रिजाललाई हराएर गएको, ए होइन सुजाता कोइरालालाई हराएर गएको ऋषिकेश पोखरेल, उसकी स्वास्नी अञ्जला कोइराला पोखरेलले 14 करोड खाइन्, 14 मिनटमा अदालतले छोडिदियो, उनलाई त लाग्दैन।
अह
धनराज गुरुङ उपाध्यक्ष नेपाली काङ्ग्रेस, कागतमा डिभोर्स, अहिले अमेरिकामा रामलीला चलिरहेको छ, फेसबुक तपाईँले हेर्नै भएको होला।
अह
अनि गुरुङनी श्रीमती कागतमा डिभोर्स, करोडौँ करोड यता ललितपुरको अहिले संस्थाको नाम आएन, त्यो संस्थाको पैसा खाएको धनराज गुरुङलाई वारेन्ट पक्राउ पुर्जी भयो।
अह
त्यस कारणले सहकारीका मामलामा काङ्ग्रेस र एमालेका मान्छेहरू माधवै कुमार नेपाललाई ए बाबा 500 रोपनीमा 35 लाखको धरौटीले हुन्छ?
अह अह
हुन्छ तपाईँ भन्नु त? 500 रोपनी त बढ्ता दिएको, त्योभन्दा अगाडिको घट्ताको त कुरै छैन, त्यस्तोको 35 लाख धरौटी हुन्छ?
अह
यो सेन्समा त रविलाई हेर्नुहोस्। अनि तिनीहरूको चाहिँ फेरि अदालतले फट फट छोड्छ।
अह
ऋषिकेश पोखरेलकी स्वास्नी सार्वजनिक लेखा समितिको सभापति सुजाता कोइरालालाई हराएर गएको विराटनगर 2 नम्बर क्षेत्रको माननीय ऋषिकेश कोइरालाकी स्वास्नी अञ्जला कोइरालालाई 14 करोड खाएको एकै मिनटमा छोड्छ। फेरि रविलाई त छोड्दैन अदालतले त।
अह
जिल्ला अदालतले सबभन्दा कम मागेको पनि नीतिश राईले 65 लाख मागेका थिए। त्यस पछाडि तपाईँलाई काठमाडौँले होइन 60 लाख रहेछ पोखराको, 65 लाख काठमाडौँको, त्यस पछाडि 1 करोड भैरवाको, चितवनको मलाई ठ्याक्कै आएन, त्यहाँको पनि ठुलै छ, वीरगन्जमा हाल्नै बाँकी छ।
अह अह
यिनीहरूमा काहीँ गज्याङ बज्याङ भयो भने वीरगन्जको सानो पाइला सहकारीको हाल्नै बाँकी छ। पासो मुसालाई थाप्ने पासो हुन्छ नि, त्यो पासो अहिले पनि केपी ओलीसँग रिजर्भमा छ।
अह
कहाँको?
अझै एउटा पासो चाहिँ रविमाथि बाँकी नै छ त्यसो भए।
वीरगन्जको छ छ छ र वीरगन्जमा सबैभन्दा धेरै पैसा ठगिएको छ, अर्को एउटा आउनै बाँकी छ। यति चाँडा मुद्दाबाट यो उम्कियो भने काठमाडौँको सुनिहाल्नुभयो, अनि त्यस पछाडि पोखराको सुनिहाल्नुभयो, भैरवाको सुनिहाल्नुभयो, चितवनको सुनिहाल्नुभयो, एउटा पासो स्टकमा छ।
अह होइन, तपाईँको मूलभूत सारभूत कुरा अहिलेसम्म कुरा के भयो रविका रासोपा लाइन?
मैले यति यति तपाईँलाई समराइज गर्ने, सहकारी ठगी मुद्दामा रविमाथि अदालतबाट भएको होस् सरकारबाट भएको होस् कार्य पूर्वाग्रही छ। उसलाई छोडिँदैन, अरूलाई मात्रै छोडिन्छ, उसलाई थुनिन्छ, अरूलाई थुनिँदैन। उसको भन्दा धेरै भ्रष्टाचार गरेका छन्, धेरै सहकारी ठगेका छन्, तिनलाई त त्यही कानुन लाग्दैन, उनीहरू त बाहिरै बसेका छन्, पहिला त पक्राउ नै हुँदैन, त्यसकारण त्यसमा बायस छन्। यो मामिलामा रविको स्वतन्त्र पार्टी र त्यसका कार्यकर्ताहरूको कुरामा दम छ।
अह अह
यहाँ सके। अब सिग्नेचरमा जाउँ।
हस्ताक्षर अभियानले कानुनी रूपमा अर्थ राख्छ राख्दैन?
हस्ताक्षर अभियान केपी ओली चाहिँ कस्ता छन् भने अरिगाल भएर खनिया हो, साइबर सेना भएर खनिएर जाओ, मान्छेलाई दलेर पेलेर ठेलेर किनारा लाओ भन्ने मुसल बुद्धि।
अह
मुसल भनेको ढिकीमा हुन्छ नि, तपाईँहरूले ढिकी देखाएको छ? ढिकी देखेको छैन भने ओखलीमा चिउरा कुट्ने तपाईँहरूले देख्नु भएको छ कि छैन कोनि?
झोले अभियान एमालेको।
त्यो चाहिँ मुस्ली बुद्धि भन्छ क्या त्यसलाई। त्यो मुस्ली बुद्धि, अरिगाल भएर खनिया हो, जाई लाग, तोडमरोड गर, पर्सि राप्रपाको जुलुस छ, एमालेको कब्जामा काठमाडौँ हुनु पर्यो। त्यस्ता निकृष्ट तुच्छ तुच्छ खराब शब्दहरू एमालेको सभापति र एक्जिस्ट
हस्, यहाँसँग आज समय दिनुभयो, यहाँकै निवासमा यो छतमा बसेर निकै चिसो हावा चलेको छ आज विराटनगरमा, गफगाफ गरियो।
हो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
ल ल, धन्यवाद तपाईँलाई, नमस्कार।